नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई आइमाईलाई दिएको श्राप भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। पहिले पहिलेको समयमा जनावरहरू पनि बोल्थे रे भनेर त तपाईहरूले सुन्नु नै भएको होला। त्यही समयमा नै हरियाली जंगलको छेउमा एउटा सुन्दर गाउँ थियो। त्यसै गाउँमा बिर्खे नाम गरेको एकजना अधवैसे मान्छे थियो। बिर्खे निकै स्वार्थी किसिमको मानिस थियो। उसले आफ्नो घरमा एउटा लैनो गाई पालेको थियो। ऊ सधैँ त्यसै गाईलाई हरियो घाँस खुवाउँथ्यो र धेरै दुध निकालेर बेच्ने गर्थ्यो। उसले आफ्नो घरमा भएको सम्पूर्ण खर्चहरू गाईकै दुध बेचेर टार्ने गर्थ्यो। यसरी बिर्खेको जिन्दगी बितिरहेको थियो। समय बितिरहँदा त्यस गाईले अब त दुध पनि दिन छाड्यो। त्यस्तो दुध दिने गाईले दुध नै दिन छोडेपछि बिर्खेले पनि गाईलाई घाँस दिन छोड्यो। भोको गाई खानेकुरा माग्दै बा बा गरेर कराउन थाल्यो। गाई कराएको आवाजले बिर्खे निकै रिसायो र रिसले उसले गाईलाई बेसरी पिटेर जंगलमा लगेर छोडिदियो। बिचरी गाई एक्लै भइन्। उनले सोचिन् कि यो मान्छेको जात पनि कति स्वार्थी हुँदो रहेछ। मबाट फाइदा हुन्जेल चाहिँ मलाई भगवान ठानेर आफ्नो घरमा राख्यो र अहिले मैले दुध दिन नसक्दा यसरी पिटेर मलाई जंगलमा ल्याई छोडिदियो। गाई जंगलमा यताउता भड्किरहिन्। यसरी भड्किरहँदा उनी जंगलमै भएको एउटा मन्दिरमा पुगिन् र भगवानसँग प्रार्थना गर्न थालिन्। ए भगवान, मलाई गाई बनाएर किन जन्म दिनुभयो? मलाई यी स्वार्थी मानिसहरूले के के गरे भनेर त हजुरलाई थाहा छँदैछ नि। अब म कहाँ जाउँ? यसरी उनी रुँदै आलाप विलाप गर्दै प्रार्थना गर्न थालिन्। त्यसपछि एक दुई दिन त गाई जंगलमै बसिरखिन्, तर पछि ऊ फेरि फर्केर बिर्खेकै घर पुगिन्। आखिर बिर्खे उसको मालिक जो थियो। तर उता बिर्खे भने गाईलाई देख्ने बित्तिकै लट्ठीले पिटेर धपाउन खोज्थ्यो। यसरी जंगलमा बस्दा यताउता भट्किरहँदा गाई पनि एक दिन गर्भवती भइन्। गर्भवती गाई जंगलमा बसी घाँस खाइरहेको बेला त्यसै बाटो गरी हिँडिरहेकी एक महिलाले देखिन्। यसरी खुल्ला छोडेको गाईलाई देखेर ती महिलाले मनमनै सोचिन्, ओहो, यो त लैनो गाई पो रहेछ। यसलाई मैले लगेर पाले भने त पक्कै पनि यसले बाछा बाछी पाउनेछन् अनि यसले दुध पनि धेरै दिन्छ होला र म त्यो दुध लगेर बेच्छु। त्यसपछि त म मालामाल भइहाल्छु नि। स्वार्थी मनले ती महिलाले त्यो गाई आफ्नो घरमा लानको लागि उसको लोग्नेलाई पनि बोलाउँछिन् र उसको लोग्ने पनि त्यो गाई लिनको लागि त्यहीँ आइपुग्छ। तर गाई घाँस खाँदा खाँदै अन्तै कतै गइसकेको थियो। यसरी नै बिस्तारै बिस्तारै समय बित्दै जाँदा गाईलाई पनि प्रसव पीडा भएपछि उनले वन जंगलको कुनै एकान्त ठाउँ रोजेर त्यहाँ एउटा सुन्दर बाछालाई जन्म दिइन्। गाईले बाछालाई जन्म दिएको बेला फेरि त्यही महिला त्यसै ठाउँमा घाँस काट्नको लागि भनेर आएकी थिइन्। जब ती महिलाले टाढैबाट नै गाईले बच्चा जन्म दिएको देखिन्, तब ऊ गाईलाई हेर्न भनेर गाईको नजिकै गइन्। निकै बेर ध्यान दिएर हेरेपछि उसले, अरे यो त अस्ति न मैले देखेको गाई हो, आमै नि, यसले त बाछालाई पनि जन्म दिइसकेछ, बेसै भयो, अब म यो गाईलाई समातेर आफ्नो घर लगी अवश्य पाल्नेछु भनेर भनिन्। महिला आफ्नो लोग्नेलाई बोलाउन छिटो छिटो पाइला चाल्छिन्। तब गाईले ती महिलालाई भन्छन् कि बहिनी, मैले भर्खरै जन्म दिएको बाछा हिँड्न सक्दैन, त्यसैले यसलाई मेरो पीठमा राखिदेऊ न। म आफ्नो बच्चा बोकी अन्त कतै सुरक्षित ठाउँमा जान चाहन्छु, किनकि मेरो बच्चा 8 महिनापछि मात्र हिँड्न सक्छ। त्यो समयमा गाईको बच्चा जन्मिसकेको 8 महिनापछि मात्र हिँड्न सक्थ्यो। तब गाईको कुरा सुनेर ती महिला जोड जोडले हाँस्न थालिन् र भन्न थालिन् कि तिम्रो बच्चा यति फोहोरी छ, यस्तो फोहोर ठाउँमा जन्म लिएको तिम्रो बच्चालाई म किन उठाएर तिम्रो पीठमा राखिदिउँ, म तिमीलाई किन सहयोग गरौँ? ती महिलाले गाईको निकै ठुलो मजाक बनाई हाँस्न थालिन्। त्यो समयमा असह्य भएकी बिचरी गाई आफै आफ्नो बच्चालाई उठाएर पीठमा राख्न सक्दिनथी। त्यस्तो अप्ठ्यारो समयमा आफ्नो मजाक उडाएको देखेपछि गाईले दुखी र क्रोधित हुँदै महिलालाई श्राप दिँदै भन्न थालिन् कि जाऊ, आज तिमीहरूको बच्चा जन्मने बित्तिकै हिँड्न थाल्छन्, तर आज म तिमीलाई श्राप दिन्छु कि समस्त महिलाहरूले जन्म दिने बच्चा जन्मेको 9 महिनापछि मात्र हिँड्न लागेको हुनेछ अनि गाई जातिले जन्म दिएको सबै सन्तानहरू भने जन्मने बित्तिकै हिँड्न सुरु गर्नेछन्। भनिन्छ कि गाईले दिएको श्रापको कारणले गर्दा नै महिलाहरूको बच्चा जन्मने बित्तिकै हिँड्न नसकेको हो। साथीहरू, पहिला पहिला सत्ययुगमा मानिसका बच्चाहरू जन्मने बित्तिकै हिँड्न थाल्थे अरे। त्यस्तै हाम्रा पुराना ऋषिहरू पनि जन्मने बित्तिकै हिँड्न सुरु गरेका थिए। तर कलियुगमा त्यस्तो छैन। गाईले सबै महिला जातिलाई श्राप दिएकै कारणले गर्दा सत्ययुगमा जन्मने बित्तिकै हिँड्न थाल्ने बच्चाहरू अहिले कलियुगमा जन्मेको 8-9 महिनापछि मात्र हिँड्न थालेका हुन् अरे। साथै गाईको बच्चा भने त्यही समयदेखि नै जन्मेको केही छिनमै आफ्नो खुट्टामा उभिन लागेको हुन्छ अरे। त्यसैले हामीहरूले कसैको पनि आत्मालाई रुवाउनु हुँदैन। साथीहरू, यो कथा मैले सामाजिक सञ्जालबाट साभार गरेको कथा हो। तपाईहरू कतिपयलाई यो कथा विश्वास लाग्न सक्छ अनि कतिपयलाई नलाग्न पनि। यसरी नै यो कथा यही समाप्त हुन्छ। अब तपाईहरूले निकै रुचाइदिनु भएको बुढी कन्या भन्ने कथाको तेस्रो भाग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् र तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।